नमस्कार। विश्वभर इन्टरनेटको माध्यमबाट सैघाली टेलिभिजन हेर्नुहुने सम्पूर्ण दर्शकमा सरू सुनारको स्वागत अनि नमस्ते। फेरि पनि आवाजविहीनको अर्को नाम सरू सुनार। समसामयिक विशेष गरी नेपाली समाजमा घटेका जातीय छुवाछुत, समाजका अन्धविश्वास, कुरीतिको भण्डाफोर, साथै आवाजविहीनको आवाजलाई न्याय दिनसम्म निरन्तर लागिरहने आवाज आज भने विशेष व्यक्तिसँग तपाईहरूलाई मैले छलफल अनि तपाईहरूलाई चिनाउनको लागि पनि म उपस्थित भइसकेकी छु। थोरै मात्रै र थोरैजना व्यक्तिले मात्रै त्यो अवसर पाउनुहुन्छ जसले आफ्नो देशको नाम विश्वभर चिनाउनको लागि र देशको शिर ठाडो बनाउनको लागि र देशलाई सम्मान गर्नको लागि काम गर्ने थोरै नेपाली त्यस्तो व्यक्तिहरू हुनुहुन्छ, त्यस्तो सपुतहरू हुनुहुन्छ र जो विश्वले चिन्ने गर्दछ र विश्वको इतिहासमा पनि त्यो नाम लेखिन्छ। आज मैले त्यस्तै एउटा यस्तो व्यक्तित्व तपाईहरूसँग मैले आज ल्याउँदैछु। को हुनुहुन्छ होला त? यो लोकसेवा आयोगको परीक्षामा पनि यो प्रश्न आउने गर्छ र लोकसेवा परीक्षा दिएर पास गर्नेहरूले कतिले यो सही जवाफ पनि दिनुभएको छ होला र कतिलाई थाहा छ कि छैन कि, किनकि उहाँ जसरी मिडियामा या चाहिँ सबैले चिन्नुपर्ने देख्नुपर्ने हो त्यति धेरै उहाँ देखिनु भएको छैन। चिन्नेले थोरैले चिन्नु भएको छ होला, तर त्यो व्यक्तित्व हामीसँगै हुनुहुन्छ। को हुनुहुन्छ होला त? मैले फेरि पनि भने 2043 सालमा अन्टार्क्टिका महादेशमा उहाँको पाइला पर्यो। उहाँको पाइला मात्रै परेन, नेपालको माटो अन्टार्क्टिका महादेशमा उहाँ लैजान सफल हुनुभयो र अहिलेसम्मको इतिहासमा उहाँ एउटा नेपाली हुनुहुन्छ जो अन्टार्क्टिका महादेशमा नेपालको माटो बोकेर नेपालीको पाइला टेक्ने व्यक्तित्व हुनुहुन्छ। भुवन विश्वकर्मा, भुवनसिङ बिश्वकर्मा हुनुहुन्छ र उहाँ अहिले पनि हामीसँगै हुनुहुन्छ। र जति सम्मान पाउनुपर्ने हो, जति उहाँलाई हामीले सम्मान गर्नुपर्ने हो, जति देशले सम्मान गर्नुपर्ने हो, जति हामीले चिन्नुपर्ने हो, तर त्यति चिनेका छौँ कि छैनौँ त? देशले त्यो सम्मान गरेको छ कि छैन, देशले कतिको चिनेको छ कि छैन, त्यो त आफ्नो ठाउँमा छ। तर जसरी आउनुपर्ने हो, जसरी हामीले चिन्न पर्ने हो, त्यो अवसर भने पक्कै पनि त्यो अवसरबाट उहाँ चाहिँ पछाडि पर्नु भएको छ। आज विशेष गरेर नेपाली जुन वीर गोर्खालीको सन्तान, वीर गोर्खाली भनेर विश्वमा चिनिने नेपाली, त्यही वीर गोर्खालीको छोरो हुनुहुन्छ भुवनसिङ बिश्वकर्मा, जसले नेपालको एउटा इतिहास विश्वमा एउटा रेकर्ड तोडिदिनु भयो र राखिदिनु भयो। त्यो नेपाली हुनुहुन्छ। 2043 सालमा उहाँ 6 महिना अन्टार्क्टिका महादेशमा बस्नुभयो र 2047 सालमा दोस्रो पटक जानुभयो। तपाईहरूलाई थाहै छ नि अन्टार्क्टिका महादेश जुन 6 महिनासम्म त्यहाँ दिन मात्रै हुन्छ अनि 6 महिना रातै मात्रै हुन्छ। अनि उहाँ पहिला 2043 सालमा 6 महिना जानुभयो अनि पछि फेरि 2047 सालमा उहाँ 14 महिना बस्नुभयो। अनि के को लागि जानुभएको थियो, कसरी बस्नुभयो अन्टार्क्टिका महादेशमा बस्दाखेरिका अनि ती रमाइला कुराकानी अनि ती क्षणहरू र ती नेपाली जुन चाहिँ अहिले पर्दा पछाडि हुनुहुन्छ, फेरि एकपटक तपाईहरू सामु हामी प्रत्येक नेपालीले अनि हाम्रो देशले गर्व गर्ने व्यक्तित्व हुनुहुन्छ भुवन विश्वकर्मा। आज हामी यही कुराकानीको लागि हामीले उहाँलाई स्टुडियोमा निम्ताएका छौँ। यहाँलाई स्वागत।
सम्पूर्ण दर्शकमा मेरो नमस्कार।
हजुर, आराम हुनुहुन्छ?
ठिक छ।
हजुर, अनि मैले धेरै कुरा त तपाईँको परिचय मैले भनि पनि सकेकी छु। अनि जस्तो भुवनसिङ बिश्वकर्मा अन्टार्क्टिका महादेशमा पाइला टेक्ने पहिलो नेपाली, अनि न त पहिला कोही नेपाली जानु नै भएको थियो, न त अब कोही अहिलेसम्म जानु भएको छ। जे होस् अहिलेसम्म तपाईँ पहिलो व्यक्ति नै हुनुहुन्छ होइन? जस्तो सुनाइदिनुहोस् न तपाईँको यो यात्रा होइन, अन्टार्क्टिका महादेश 2043 सालमा यहाँ जानुभयो। हुन त हरेकको एउटा आफ्नो खालको सपना हुन्छ होइन, आफ्नो खालको एउटा उद्देश्य पनि हुन्छ होला। तर भन्छ नि उडी छुनु चन्द्र एक होइन, अन्टार्क्टिका महादेश अनि तपाईँको पाइला जस्तो तपाईँको त्यो ड्रिम चाहिँ कसरी चाहिँ तपाईँमा आयो या चाहिँ कसरी सक्सेस भयो?
यस्तो छ सरुजी, यो सबै एउटा संजोग पनि हो। अब यसमा मेरो आफ्नो मेहनत होइन, प्रयास पनि अब थियो, छँदै थियो भनौँ।
र मैले नि एन्टार्क्टिकाको विषयमा त्यस्तो खासै मलाई ज्ञान पनि थिएन। म सानोमा हुँदा पढ्दाखेरि नि, आर्मीमा भर्ती हुँदाखेरि नि म इन्डियन आर्मीको कर्प्स अफ इन्जिनियरमा भर्ती भएर रुड्कीमा गएको, बङ्गाल इन्जिनियर ग्रुपमा। त्यति बेलासम्म पनि मलाई यो एन्टार्क्टिकाको विषयमा केही नलेज थिएन। पछि कसैले भनेपछि यो कुरा बुझियो। अब सुनेपछि कस्तो रमाइलो ठाउँ होला, मनमा विभिन्न किसिमको जिज्ञासाहरू आयो। र एकपटक फेरि हाम्रो युनिटमा भनौँ एउटा लेटर आएर कि भाइ यस्तो यस्तो मापदण्ड पुरा भएको मान्छे एन्टार्क्टिकाको लागि अप्लाई गर्न सक्छ भनेपछि मैले यो अवसर पाएको हो।
हजुर। जस्तो यहाँको जन्मघर बागलुङ।
मेरो बागलुङ बलेवा नारायण स्थान, अहिले 14 वडा नम्बर पर्छ।
हजुर। अनि जति बेला जुन तपाईँले त्यो थाहा पाउनुभयो होइन अन्टार्क्टिकाको लागि अब निश्चित एउटा मापदण्ड, त्यति बेला चाहिँ जस्तो तपाईँ कि जस्तो आर्मी हुनुहुन्थ्यो कि या चाहिँ कस्तो?
आर्मी यस्तो छ सरोजी, आर्मी भनेरै त्यहाँ जानु पाइँदैन, किन यो वैज्ञानिक अभियान दल हो।
हजुर।
त्यहाँ हामी सबै मान्छे एज ए सिभिलियन भएर जाने हो। त म चाहिँ एउटा वैज्ञानिक अभियान दलमा प्राविधिक रूपमा छनौट भएर जाने मौका पाएको मैले।
जस्तो त्यसको जस्तो क्राइटेरिया जस्तो कस्तो हुने रहेछ?
त्यसमा चाहिँ अब हामीले एन्टार्क्टिकामा काम गर्नको लागि मान्छे अब योग्य हुनु पर्यो। उनीहरूले जो पनि आफ्नो मापदण्ड राखेका छन् होइन, त्यो क्राइटेरियामा हामी फिट हुनु पर्यो। त्यही भएर पहिला कहिले बिमार नभएको, अगाडि बिमार नहुने खाले, आफ्नो काममा एकदम दक्ष भएको, अरूसित पनि मिलेर काम गर्न सक्ने, त्यस्तो खाले मान्छेलाई तिनीहरूले छनौट गर्छ। त्यही हो। अब त्यसमा पहिला अब उनीहरूले हेर्छन् मान्छेले, अब त्यो इन्टरभ्यू लिने मान्छेहरूले विभिन्न एङ्गलबाट हेर्छन् मान्छेलाई, यो मान्छेले उहाँ गएर काम गर्न सक्छ कि छैन, पहिला यसले हिउँमा काम गरेको छ कि छैन, उसको क्यारेक्टर रिपोर्ट कस्तो छ, उसले आफ्नो कस्तो कुरामा आफ्नो ट्रेड ट्रेनिङमा एक्सपर्ट छ कि छैन भन्ने कुराहरू थुप्रो उनीहरूले हेरेर मात्रै छनौट गर्छन्।
त्यसमा चाहिँ तपाईँ सिलेक्ट हुनुभयो। जस्तो कतिजना हुनुहुन्थ्यो?
त्यसमा छनौट प्रक्रियामा त धेरै नै आएको हुन्छन् होइन, 200-250 मान्छे आएको हुन्छन्। तर अब छानिँदा छानिँदा अब होइन, कोही मेडिकलमा छानिन्छन्, कोही फिजिकलमा, कोही आफ्नो टेक्निकलमा, अब कोही विभिन्न इन्टरभ्यूमा फालिँदा फालिँदा हामी अब इन्डियन आर्मीबाट अब आर्मी इन्जिनियर्सको भयो, एएमसीको भयो, नेभीको गरेर हामी 13 जना मान्छेको छनौट भएको थियो।
हजुर। 13 जना। जस्तो पहिलोपटक यहाँ 2043 सालमा जस्तो कतिजनाको टिममा जानुभयो?
त्यति बेला लगभग हामी पुरा वैज्ञानिकहरू, आर्मीको, अरू इन्जिनियर्सको र वैज्ञानिक गरेर हामी 65 जना जति।
65 जना जानुभयो। हजुर। जस्तो त्यो सिपमै जानुभयो नि होइन?
हजुर, सिपमा यो आइस क्लास सिप हुन्छ।
हजुर।
हाम्रो यात्रा गोवाबाट सुरु हुन्छ। गोवाबाट एन्टार्क्टिका पुग्नलाई लगभग हजुरको 24-25 दिनको भित्रमा हामी एन्टार्क्टिका पुगिन्छ।
हजुर। जस्तो त्यहाँ जाँदाखेरि जस्तो अब 6 महिनाको लागि जानुभएको होइन, जस्तो 6 महिनाको लागि चाहिने सामग्रीहरूदेखि लिएर सबै कुरा सँगै बोकेरै लैजाने हो?
हजुर हजुर, त्यो त अब खानापिना त उनीहरूले दिन्छ, आफूलाई डेली युज हुने सबै सामानहरू आफूले लिएर जाने, किनभने उहाँ कुनै पसल छैन, केही दोकान छैन, केही छैन, सबै आफ्नो व्यवस्था आफूले मिलाएर जाने।
आफै मिलाएर जाने। हजुर। जस्तो त्यो जब यहाँ छनौटमा पर्नुभयो होइन, अनि हुन्छ नि अब म भोलि जाँदैछु अन्टार्क्टिका होइन, मेरो यात्रा तय हुँदैछ, अब नेपालबाट पहिलोपटक एउटा नेपाली होइन त्यत्रो टिममा होइन, जस्तो त्यति बेला चाहिँ जस्तो हुन्छ नि त्यो कस्तो फिल भयो तपाईँलाई? त्यो आफूले एउटा सोच्दै नसोचेको होइन, जुन एउटा त्यो पहिला त एउटा कल्पनाभन्दा बाहिरको कुरा नि अन्टार्क्टिका पुग्नु भन्ने होइन, कस्तो फिल भयो?
एकदम सही भन्नु, मलाई नि एउटा मनमा उत्साह त थियो, अब त्यस्तो ठाउँमा जाने होइन, आफ्नो अभियानलाई कसरी सफल बनाउनु, मलाई जुन टास्क दिएको थियो त्यसको म रिस्पोन्सिबल पनि हुनैपर्ने हुन्छ त्यसमा होइन।
हजुर।
प्लस अब त्यस्तो म नेपालको पहिलो व्यक्ति हो त्यस्तो भन्ने त मलाई केही यादै थिएन त्यति बेला होइन। सिम्पली अब हामीले त्यो अभियान एक्सपेडिसनलाई कसरी सक्सेस बनाउने हो पुरा केन्द्रित त्यसैमा थियो।
हजुर।
घर परिवारलाई नै वहाँ पर एन्टार्क्टिकामा यस्तो डरलाग्दो हुन्छ भनेर कसैलाई केही भनिएको थिएन, त्यति बेला कसैलाई थाहा पनि थिएन।
हजुर।
फेरि घरमा भन्यो भनेको अब आमाको श्रीमतीको मन सानो हुन्छ होइन, फेरि उनको कति किसिमको अब समस्या आउला भनेर म त्यस्तो कुरा भनेको थाहा दिनु यस्तो ठाउँमा जाँदैछ भनेर त थाहा त भयो, तर त्यहाँ आउने के के समस्या छन् त्यो विषयमा तिनीहरूलाई त्यति अवगत थिएन।
थाहै नदिई जानुभयो। हजुर। हजुर। भनेपछि त्यो सिप त एकदमै ठुलो हुन्छ होला होइन, अब यत्रो महादेश जाने, अनि जस्तो त्यो 24-25 दिनको यात्रा त्यो सिपमा चाहिँ कस्तो भयो?
एकदम त्यो चाहिँ अब यात्रा राम्रो पनि छ। बिचमा यो इक्वेटर पार गरेपछि 40 डिग्री साउथ भन्छ, त्यो पार गरेपछि त्यो समुद्र अलिकति छालहरू धेरै भएको वेभ्सहरू, त्यसमा चाहिँ सिप तल र माथि रोलिङ पिचिङ हुन्छ। त्यसले गर्दाखेरि मान्छेलाई उल्टी आउने, उल्टी नि यतिसम्म कि अब खुनकै उल्टी आउने कि त्यस्तोसम्म हुन्छ।
त्यस्तो त्यस्तो कस्तो त्यो रिङ्गटा लाग्ने कि या चाहिँ
रिङ्गटा लाग्ने, टाउको दुख्ने, सी सिकनेस नि, त्यो समुद्रको एउटा बिमारी जस्तो हुँदो रहेछ। त्यहाँबाट अलिकति त्यो हामीले 40 डिग्री साउथ क्रस गरेपछि सिप अलि स्मुथ सेलिङ भयो भने अलि बल्ल अलिकति त्यो भनौँ न त्यो उल्टीहरू आउन बन्द हुन्छ, अलिकति सजिलो पनि हुन्छ।
त्यस्तो यात्रा त्यस्तो गाह्रै हुँदो रहेछ।
बहुत गाह्रो छ।
हजुर, जस्तो यहाँ चाहिँ ठ्याक्कै कति 24 दिनमा पुग्नुभयो?
हजुर, 24 दिनको भित्र हामी पुग्यौँ।
पुग्यो। जस्तो अब पहिलोपटक त्यो सिपबाट जब झरिसकेपछि होइन, त्यो अन्टार्क्टिका त्यो महादेशमा ठ्याक्कै जब यहाँको पाइला पर्यो होइन, अनि त्यहाँको दृश्य अनि चाहिँ कस्तो फिल भयो, के देख्नुभयो?
त्यो अति सुन्दर सर, त्यसको व्याख्या गर्न त मैले सक्दिनँ होला, त्यो वर्ड छैन, अत्यन्तै सुन्दर होइन।
त्यस्तो
अब त्यो पेङ्गुइनहरू भयो, सिल माछाहरू, त्यो अब हजारौँको सङ्ख्यामा बच्चाहरू दिएछ, रोएछन्, दुध पिलाएछ उनको आमाले होइन।
हजुर।
पेङ्गुइनहरू यतातिर झुन्डको झुन्डमा छन्, व्हेल माछाहरू देखिरहेछन् त्यहाँ होइन। त्यो क्याप्टनले लेडर डाउन गरेपछि हामी पनि त्यहाँ गयौँ होइन। त्यति बेला चाहिँ मैले आफूले नेपालको अघि हजुरलाई भने कि माटो लगेर गएको थिएँ होइन, त्यसमा नेपाली मोहरहरू पैसा तामाका केही लगेर मैले नेपाली झन्डा भनौँ त्यो मैले त्यहाँ लगेर ओर्लेपछि त्यहाँको पवित्र भूमि भनौँ, हिउँै थियो त्यो त होइन, त्यो त 1-3 मिटरसम्म मोटो लेयर हुन्छ।
वाउ! आहा। आहा। यस, आहा। आहा।
सो त्यहाँ मैले साइडमा गएर त्यो चढाएर कि हाम्रो एक्सपेडिसन पनि सफल होस् अभियान, र हाम्रो नेपालमा पनि सुख शान्ति होस् भनेर मैले प्रेयर गरेँ।
भनेर अन्टार्क्टिकामा चाहिँ नेपालको माटो, झन्डा र अनि पैसा यहाँले चाहिँ अनि त्यहाँ लगेर राख्नुभयो।
माटो हजुर
हजुर, अनि ठ्याक्कै देख्दाखेरि जस्तो सबै त्यो समुद्री तटै मात्रै हो?
चढाएर। अब तपाईँले एउटा क्षितिजसम्म हेर्दाखेरि त्यहाँ पुरा हिउँै हिउँ छ होइन, हिउँै छ।
हिउँै मात्रै।
अब हाम्रो सिपहरू चाहिँ त्यसले त 3 मिटरसम्म मोटो लिएर ब्रेक गर्दै गर्दै अगाडि जान्छ। अनि त्यहाँदेखि अहिले मोटो आइस सेल्फ हुन्छ, 70 मिटर जति अर्को हिउँको थाक छ भने त्यहाँ लगेर सिपलाई त्यहाँ बर्थिङ गरिदिन्छ, त्यहाँबाट एङ्करेज गरेर राख्छ ताकि हिलो डुलोस् नै होइन। त्यहाँदेखि सामानहरू हिउँमा फालिदिन्छ ट्रेन क्रेनले निकालेर, त्यहाँबाट फेरि त्यसलाई स्लेजको थ्रु लैजाने हो। त्यो खास खास आइटम, भ्यालुएबल आइटमहरू छ, दबाईहरू भयो, त्यस्तो खाने सामानहरूलाई चाहिँ हेलिकप्टरहरूले चाहिँ सर्टिज गरेर उहाँ पुऱ्याइदिन्छ स्टेसन।
जस्तो तपाईँहरूसँग त सिपमा कतिवटा हेलिकप्टर सँगै थियो?
हामी चाहिँ 4वटा।
चारवटा हेलिकप्टर। त्यहाँ चाहिने जस्तो गाडीहरूदेखि लिएर चाहिँ सबै कुरा हेलिकप्टरबाटै नै।
हजुर, त्यसको भित्रै अब यति धेरै सामान भएर नि लोड पुरा नपुगेर त्यसमा पानी हालेर लग्नु पर्यो, त्यति ठुलो।
हजुर। त्यस्तो।
हजुर,
तिनवटा हेलिकप्टर त्यहीँ भित्रै राख्दा पनि अझै लोड नपुग्ने।
नपुग्ने।
जस्तो तपाईँ जति बेला जानुभएको थियो अन्टार्क्टिकामा त जस्तो 6 महिना रात 6 महिना दिन भन्छन् नि, जुन कुरा हामीले त किताबमा पढेका छौँ होइन, जति बेला तपाईँ जानुभएको थियो त्यति बेला रात थियो कि दिन थियो?
त्यो दिन सुरु भएपछि, किन रातिमा त एक्सपिरियन्स जानु सक्दैन हजुरको।
दिन। हजुर।
रातिमा चाहिँ हजुरको हामी त्यहाँ अब नोभेम्बरको लास्ट भनौँ न 27मा हामीले यात्रा सुरु गरिन्छ, हामी डिसेम्बरको हजुरको 22-23मा त्यहाँ पुगिन्छ।
हजुर।
त्यसो त्यहाँ पुग्दा उज्यालो भइसक्यो।
उज्यालो।
अब त्यहाँ पनि कन्टिन्यू कामै हो मात्रै। अब त्यो कन्स्ट्रक्सनमा काम हुन्छ, जो पनि हामीलाई एउटा टास्क दिएको हुन्छ, डिपार्टमेन्ट अफ ओसन डेभलपमेन्ट भन्ने एउटा संस्था छ जसले एक्सपेडिसनलाई चलाउँछ, उनीहरूले दिएको काम चाहिँ हामीले त्यो 6 महिनाको भित्र कम्प्लिट गरेर आउनु पर्यो।
हजुर, जस्तो त्यो पुरै घाम लगाइराख्ने जस्तो 6 महिनासम्म उज्यालै मात्रै।
अब त्यति बेला त उज्यालो देख्यो सरोजी, उज्यालोमै फर्किहाल्यो, मलाई त थाहै भएन।
उज्यालैमै फर्किनु भयो। रात भने जस्तो त्यो रात भनेर जस्तो तपाईँहरूको सुत्ने टाइम होइन, खाने टाइम होइन, जस्तो कसरी चाहिँ तपाईँले अब मान्छे त अब त्यहाँ काम भए पनि अब शरीरलाई त रेस्ट त चाहियो नि होइन, कसरी चाहिँ जस्तो कुन टाइममा सुत्नुहुन्थ्यो? जति बेला निन्द्रा लाग्ने त्यति बेलै कि?
अब त्यसरी हुने, एउटा टास्क दिएको बेलामा चाहिँ अब गर्नु पऱ्यो होइन, म्याक्सिमम् काम त्यहाँ अब थाक्ने त्यस्तो यहाँ जे आराम खोज्ने त्यसरी एक्सपेडिसनमा हुँदैन।
हजुर। हजुर। हजुर।
किनभने अब जति आराम गर्नु छ सिपमा गर्ने एक महिना, त्यहाँ चाहिँ हामीले म्याक्सिमम् तपाईँको 17-18 घन्टासम्म काम गर्नु पऱ्यो।
सिपमा हजुर। कामै गर्ने।
अब त्यो एकदमै नसक्यो भने त 2-4 घन्टा रेस्ट गर्ने, त्यहाँदेखि त्यो काम गरेर त्यो आफ्नो टास्क त कम्प्लिट गर्नु पऱ्यो।
हजुर। हजुर, भनेपछि ठ्याक्कै सुत्ने टाइम फिक्स नै हुन्थ्यो कि?
त्यस्तो हुँदैन।
हुँदैन।
अब तपाईँको काम सिद्धिएछ भने 4 घन्टा आराम गर्न पायो,
त्यस्तो भने अब जति बेला पनि दिन मात्रै छ, अब त्यो थकाइ लाग्यो भने आराम गर्ने, नत्र कामै गर्ने।
कामै गर्ने।
हजुर, अनि जस्तो 6 महिनापछि यहाँ फर्किनु भयो, फर्किसकेपछि जस्तो कतिको एउटा अन्टार्क्टिकामा पुग्ने नेपाली भनेर होइन, नेपालमा चाहिँ कतिको हो हल्ला भयो?
त्यति बेला सर चाहिँ मलाई पनि त्यति विशेष नलेज थिएन।
हजुर।
अब मलाई चाहिँ हाम्रो बागलुङ जिल्लाको रापम्स आदरणीय बुवा ओमकार प्रसाद गौचनजीले चाहिँ मलाई नेपालमा ल्याएर काठमाडौँमा परिचय गराइदिनु भयो, नेपाल टिभी, रेडियो नेपालमा होइन।
हजुर।
अरू त्यति बेलाको प्रधानमन्त्री मरिचमान सिंह हुनुहुन्थ्यो, उहाँसित भेट गराइ।
त्यति बेला त राजा नै हुनुहुन्थ्यो होला होइन?
हजुर, राजा वीरेन्द्र सरकार भइबक्सिन्थ्यो।
हजुर।
सो नेपालको सबै मिडियामा उहाँले परिचय गराइदिनु भयो। अब नेपाल टेलिभिजनमा नि मेरो परिचय भयो। त्यति बेला निर साजी हुनुहुन्थ्यो त्यति बेला त्यहाँ।
निर शाह, अहिलेको अभिनय गर्ने निर शाह।
हजुर, उहाँ त्यति बेला डाइरेक्टर हुनुहुन्थ्यो।
हजुर हजुर, डाइरेक्टर। हजुर।
सो धेरै रमाइलो भयो। सरकारकोसित मेरो भेट हुन सकेन, पश्चिमाञ्चल विकास क्षेत्रको सरकारको सवारी हुनुभएको हुनाले लास्ट मोमेन्ट भएर मैले त्यति बेला दर्शन पाइनँ। बरु मैले नेक्स्ट टाइम जो मैले 2047 सालको अभियान सकेर आएपछि मैले सरकारको दर्शन गर्ने मौका पाएँ।
जस्तो 43मा यहाँ जानुभयो, फेरि तपाईँ 3 वर्षपछि फेरि पनि जानुभयो होइन?
हजुर हजुर,
2047 सालमा फेरि जानुभयो। जस्तो त्यही टिमबाटै जानुभयो कि?
यस्तो छ सरोजी, पहिला म छठौँ वैज्ञानिक अभियान दलमा गएँ होइन, 6 महिना उज्यालोमा। फेरि 10औँ वैज्ञानिक अभियान दलमा चाहिँ म शीतकालीन सदस्य, मतलब 14 महिनाको लागि छनौट भएर जाने मौका।
फेरि तपाईँ सेलेक्ट हुनुभयो।
हजुर हजुर
जस्तो त्यति बेला फेरि तपाईँ 14 महिना भनेपछि तपाईँले त दिन पनि रात पनि सबै 6 महिना चाहिँ उज्यालोमै बस्नुभयो, 6 महिना अँध्यारोमै बस्नुभयो होइन?
हजुर हजुर,
अनि फेरि त्यति बेला जाँदा तपाईँ अँध्यारोमा जानुभयो कि उज्यालोमा?
जाने त उज्यालोमै हो।
जाँदा उज्यालोमै जाने होइन?
त्यही नोभेम्बर 27को यहाँबाट सुरु हुन्छ, त्यहाँबाट हजुरको फरवरीको लास्टमा चाहिँ जहाज आउँछ, हामी 25 जना उहीँ बस्ने हो, फर्किन्छ।
हजुर। यी त्यो जहाज तपाईँहरूलाई छोडेर ऊ फेरि आउँछ, अनि लिनको लागि फेरि आउने हो, अर्को साल आउँछ।
अर्को साल आउँछ।
हजुर। अनि जस्तो दिनको यो जुन उज्यालोको अनुभव त यहाँले पहिलोपटक नै गर्नुभयो होइन?
हजुर,
जस्तो दोस्रो पटक त्यो रातको चाहिँ त्यो जस्तो त्यो फिल होइन, त्यो कसरी गर्नुभयो, कस्तो हुँदो रहेछ अनि पुरै 6 महिनासम्म अन्धकारमै बस्दाखेरि?
अब भित्र त उज्यालो हुन्छ, हाम्रो यस्तो हिटिङ सिस्टम बल्बहरू लागेको छ र बाहिर चाहिँ अनकन्टार नै हुन्छ।
बाहिर पुरै। हजुर।
हजुर, अब त्यहाँ त अब त्यो हिउँसितको हुरी ब्लिजार्ड भन्छ, 300 मिटर प्रति घन्टाको रफ्तारले बग्ने हुन्छ। तपाईँ बाहिर निस्क्यो भने तपाईँले साथीहरूलाई नभनिकन निस्क्यो भने यसो दकुर्न लाउनु भयो भने त्यो जस्तो पात पर्स्यौलाई उडाउँछ नि त्यस्तै मान्छेहरूलाई उडाइदिन्छ।
त्यसरी उडाउँछ है।
एकदम सेफ्टी राखेर बाहिर निस्किनुपर्छ।
जस्तो त्यसरी जानेहरू त धेरै त्यस्तो डेथ पनि भयो नि होइन?
ए कति मान्छे मरिसक्यो होइन, हामीभन्दा पहिलाको एक्सपिरियन्स 4 जना साइन्टिस्टहरू बितेको थियो। त्यो ठाउँमा हामीले एउटा समर हट, 6 महिना उज्यालोमा बस्ने हट बनाउनु थियो। अझ एउटा कुरा जोडिहालौँ सरजी, मैले चाहिँ त्यहाँ यो टोयलेटहरू के त्यो दिसा पिसाबलाई चाहिँ कसरी चाहिँ त्यसलाई डिस्पोज गर्ने त्यो विषयमा नै मैले विशेष तालिम लिएको थिएँ। र एन्टार्क्टिकामा तपाईँ टोयलेट जाँदाखेरि पानी लगेर जानु पर्ने, टिस्यु पेपर लगेर जाने हो। त्यहाँदेखि अर्को दिनमा हामी त्यहाँको सबैको बराबर दुई दुईजनाको ड्युटी लागेको हुन्छ। त्यहाँबाट त्यसलाई चाहिँ एउटा हाम्रोको स्टिलको हुन्छ पुरा त्यो टोयलेट, त्यहाँ माथिबाट ढक्कन लगाइदिन्छ, त्यसको पछाडि एउटा हाम्रो ग्यासको जस्तो बर्नर हुन्छ, त्यहाँदेखि त्यसलाई दबाइदिने हो भने हाम्रो सिस्टम छ, त्यो फ्लेमले चाहिँ त्यो टोयलेटलाई खरानी बनाइदिन्छ आधी घन्टा 45 मिनटमा। त्यहाँदेखि त्यो खरानीलाई हामीले एउटा ब्यागमा राख्ने हो, आउँदाखेरि सिपमा ड्रप गरिदिने। त्यहाँ फोहोर गर्नु केही नै पाइन्न एन्टार्क्टिकामा, किन ग्रिन पिसकोले वाच गरिरहेको हुन्छ नि त, त्यो एकदम स्वच्छ छ स्वर्गलोक जस्तो।
ओहो। ए
त्यहाँ हामीले टिनको डब्बा यो सबै सिसाहरू त्यो सबैलाई क्रन्च गरेर कम्प्याक्ट गरेर लिएर वापस आउने, त्यहाँ केही फाल्नु पाउँदैन,
जे चाहिँ तपाईँहरूले प्रयोग गर्नुभयो जुन युज एन्ड थ्रोलाई पनि तपाईँहरूले फेरि नेपालै कि इन्डिया नै ल्याउने, सीमा ड्रप गरिदिने।
लिएर आउने। इन्डिया कहीँ सीमा ड्रप गरिदिन्छ, अब त्यति ठुलो समुद्रमा के थाहा लाग्छ त्यति सामान त।
त्यस्तो। अनि जस्तो त्यो जुन उज्यालोपछि अनि त्यो 6 महिना जुन अँध्यारो हुन्छ नि, अनि जस्तो कसरी चाहिँ जस्तो एक्कासी झ्याप्पै अँध्यारो हुने रहेछ कि होइन, या चाहिँ कसरी चाहिँ त्यो अँध्यारो चाहिँ कसरी सुरु हुने रहेछ?
त्यो स्विच अन अफ गरे जस्तो होइन सर, त्यो अब अलिकति त्यो टाइम लिन्छ होइन, एक महिना जस्तो भने सुस्तो सुस्तो माथि आउने, त्यहाँ ढक्क उज्यालो भएपछि त्यही अब सनसेट दोबारा हुँदैन, सूर्यास्त होइन।
हजुर।
त्यस्तो अँध्यारो हुँदाखेरि पनि अब सुस्तो सुस्तोबाट अब तपाईँको एक महिनाको भित्रभित्रमा ठ्याक्क त्यो सनसेट भइहाल्छ, त्यहाँबाट अँध्यारोको अँध्यारै हुन्छ, अलिकति टाइम लाग्छ। हजुर
जस्तो 5 महिना पुरै अँध्यारो भयो, अनि त्यसपछिबाट त्यो सूर्य देखिन थाल्छ, जस्तो कति ठुलो भएर देखिन्छ कि क्षितिजमा देखिन्छ यहीँ जस्तै।
हजुर हजुर, अब त्यही जस्तो यहाँ छ त्यस्तै यहीँ जस्तो यहीँ जो तपाईँको अलिकति मोमेन्ट भएको देखिन्छ करे दाहिने बायाँ, तर त्यो सनसेट हुन सूर्यास्त हुँदैन,
अनि जस्तो 6 महिनापछि चाहिँ पुरै रूपमा उज्यालो हुन्छ, अनि 6 महिनासम्म त्यो सूर्य एकै ठाउँमा रहन्छ कि हुँदैन?
उज्यालोको उज्यालो एकै ठाउँमा त हुँदैन। अब हामीले हेर्दाखेरि अलिकति मुभमेन्ट भएको त देखिन्छ दाहिने बायाँ, तर यही हो कि त्यो कतै गएर सूर्य अस्त हुँदैन, त्यही हो।
हजुर। हुँदैन। हजुर। अनि जस्तो 14 महिनाको त्यो समय जस्तो कस्तो फ्यामिलीसँग कन्ट्याक्टहरू गर्न मिल्ने होइन जस्तो, अनि त्यो समयमा अब त्यस्तो कति जस्तो त्यो चिसो चाहिँ कतिसम्मको डिग्री हुन्थ्यो, जस्तो माइनस कतिसम्म हुन्थ्यो?
त्यहाँ अब माइनस, अब एन्टार्क्टिकामा त -89.2 डिग्री सेल्सियससम्म रेकर्ड गरेको छ होइन।
उहुँ,
साउथ पोलमा हामी अलिकति -70 डिग्रीमा हुनाले त्यहाँ चाहिँ -70 डिग्री सेल्सियससम्म हुन्छ।
उहुँ,
सो अब त्यो सिचुएसनमा काम गर्नु कति सजिलो हुन्छ मेरो ख्यालमा दर्शकहरूले पनि बुझ्न सक्नुहुन्छ सबैले होइन।
उहुँ, उहुँ।
बहुत कठिन थियो, तर अब त्यो मौका सबैले पाइँदैन, त्यो अवसर सबैले पाइँदैन।
हजुर।
अब त्यस्तो मौकामा हामीले अब त्यहाँ आफ्नै आफूलाई अब भित्रबाट कमजोरी ठान्ने, मैले सक्दिनँ भन्ने कुरै आउँदैन अब होइन। हामी त्यति ठुलो अब 1 अरब जनसङ्ख्यामा हामी 25 जना छनौट भएर गएको हुन्छ।
वाउ! उहुँ।
त सो हामीले चाहिँ अब हिम्मत हामीलाई बढाइराखेको नै हुन्छ त्यहाँ।
जस्तो अब त्यो बस्नको लागि जस्तो यहाँहरूले त्यो जस्तो त्यो घर चाहिँ कस्तो नेपालबाटै, सरी उता इन्डियाबाटै बनाएर जानुहुन्थ्यो कि बनी बनाऊ घरै लिएर जानुहुन्थ्यो कि कस्तो हुन्थ्यो?
हजुर हजुर, त्यो अब त्यो घर बनाउने हामीले सबै कुरा यहाँ प्यानल्सहरू फिट गरेर यहीँ पुनामा हजुरको 2-3 पटक त्यो कन्स्ट्रक्सन गरेर घर बनाउने हेर्ने, त्यहाँपछि त्यसलाई सबै कन्टेनरमा लोड भएर जान्छ।
अह, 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 उहुँ,
उहाँ गएपछि सिपमा हालिदिन्छ, त्यहाँबाट त्यो कन्टेनरबाट उहाँ बाहिर निकालिदिन्छ। हामीले स्लेजबाट लगेर जाने हो, सुनो भेहिकल्सहरू हुन्छ जर्मनको, त्यसमा लगेर गएर फटाफट कन्स्ट्रक्सन सुरु हुन्छ।
उहुँ। जस्तो त्यसले चाहिँ जस्तो कस्तो त्यो एकदम त्यो हिट बनाउने हो कि या चाहिँ?
हजुर हजुर, त्यो अब त्यो प्लाईको हुन्छ के अरे मेरिन प्लाई भन्छ, त्यसमा चाहिँ त्यो चिसो बाहिरको भित्र नआउने, भित्रको तातो बाहिर नजाने, त्यस्तो खाले प्यानल्सहरू बनाएको हुन्छ।
उहुँ, उहुँ,
त्योहरूले कन्स्ट्रक्सन गरे हुन्छ। फेरि त्यसलाई फायर प्रुफ पेन्ट पनि लगाइदिएको हुन्छ, किनभने पुरा त्यहाँ स्टेसनमा आगो पनि लाग्न सक्छ क्या, जेनेरेटरको थ्रु आगो लाग्यो भने कता जाने?
ओह! उहुँ,
सपोज तपाईँले आफ्नो सामान निकालेर बाहिर आउनुभयो, त्यसपछि कता जाने?
उहुँ।
त्यो त अनकन्टार छ। त्यहाँपछि त अब मान्छे अब आफू मरेको आफै हेर्ने, अरू कुनै उपाय छैन।
जस्तो 6 महिनाको यहाँको बसाइ र 14 महिनाको त्यो लङ टाइम बसाइमा चाहिँ त्यस्तो डिफ्रेन्ट के भयो?
डिफ्रेन्ट अब 6 महिना उज्यालोमा धेरै मान्छे हुन्छ, साथीहरू सबैसित काम गर्दा सजिलो हुन्छ, अब त्यो सबै फर्किहाल्छ होइन हजुर।
अहँ, उहुँ, उहुँ,
हामी चाहिँ अब सीमित 25 जना हुन्छ। अब त्यो 25 जनामा अब बातहरू पनि 2-3 महिनामा सिद्धिन्छ। पछि पछि त्यो विन्टर इफेक्ट हुन्छ मान्छेलाई होइन।
उहुँ,
एक मान्छेलाई हेर्दाखेरि पनि चिडचिडापन आउने, एउटा सी सिकनेस जस्तो नि विन्टरिङ इफेक्ट भन्छ, त्यस्तो हुँदो रहेछ।
उहुँ,
त्यसले गर्दाखेरि मान्छे धेरै के अब डिस्टर्ब भइदो रहेछ कि।
उहुँ।
सो पहिला जस्तो हुन्न, फेरि पछि पछि घाम लगाएपछि सुस्तो सुस्तो फेरि हामी अलिअलि नर्मल।
त्यो मेन्टली डिस्टर्ब नै हुने। उहुँ।
हजुर अब आफै सोध्नु, तपाईँ एक महिना अँधेरोमा बस्नुहोस् त, हजुरलाई कस्तो लाग्छ होइन?
यस। उहुँ। 24 घन्टा नै गाह्रो हुन्छ। हजुर, अनि त्यो यात्रा पुरा गरेर जब फर्किनु भयो होइन, फर्किसकेपछि जस्तो यहाँले चाहिँ कतिको चाहिँ अब समाज, समुदाय, नेपाल होइन, अनि सरकारबाट चाहिँ जस्तो कस्तो खालको सम्मान या चाहिँ कस्तो खालको यहाँले चाहिँ त्यो एउटा माया पाउनुभयो, या चाहिँ कसरी चाहिँ भुवनसिंह विश्वकर्मालाई चाहिँ कसरी हेरे, हिजोको भुवनसिंह विश्वकर्मा र अन्टार्क्टिकामा त्यो यात्रा पुरा गरेर फर्किने नेपालको पहिलो अन्टार्क्टिका महादेशमा पाइला टेक्ने नेपाली कसरी चाहिँ त्यो फरक कसरी पाउनुभयो?
त्यो अलिकति त्यसमा कस्तो छ भने सरोजी, अब अलिकति पढे लेखेको भनौँ, अलिकति बुझेको, अलिक समझदार मान्छेले त डेफिनेटली अलिकति रिस्पेक्ट गर्छन्, राम्रो उहिले नि हेर्छन्।
उहुँ,
अब नबुझेको नजानेकोले त ए त्यस्तो पनि छ र भन्छन्, त्यति अब चासो पनि लिँदैनन् होइन।
उहुँ। हजुर,
त्यो अलिकति बुझेको मान्छेले ओहो त्यस्तो पनि ठाउँ छ र, त्यस्तो पनि मान्छे जान सकिन्छ र भन्ने मान्छेहरू पनि छन्।
उहुँ,
त्यस्तै अब म कहीँ पनि जान्छु, जस्तो अस्ति मेरो एकजना त्यो ई सेवा समाज भन्नेले एउटा प्रोग्राम राखेको थियो, त्यसमा मलाई नै बोलाएको थियो, एउटा हाम्रो डिएसपी भीमलाल भट्टराई हुनुहुँदैछ, उहाँलाई नै बोलाएको थियो।
हजुर। उहुँ,
त उहाँले आफ्नो सम्बोधनमा के भन्नुभयो भने, यो ई सेवालाई मैले धन्यवाद दिन चाहन्छु, किनभने मैले भुवन दाईको विषयमा मैले पढेको मात्रै थिएँ, यो मान्छे कसरी पुग्यो होला, कस्तो होला, के होला, विभिन्न जिज्ञासा थियो।
उहुँ,
तर आज मैले दाईलाई पर्सनली भेट्न पाएँ, बहुत खुसी लाग्यो भन्नुभयो। मेरो लागि त्यही त हो सम्मान।
हजुर,
अब त्यस्तै अरू पनि कोही कामको लागि अफिसमा जाऊँ, कहीँ जाउँ, अब म गयो भने म फलानु भने नै गरिदिइहाल्छन्। या कसै अब साथीहरूको सानोतिनो काम छ भने ल न दाइ हजुरले भनिदिनुहोस् भन्छन् होइन।
उहुँ।
अब मैले कसैलाई भनिदिएर हुन्छ भने मैले भनिदिन्छु, साथीहरूको सायद अलिक सजिलो पनि हुन्छ कि।
हजुर, जस्तो यहाँले नेपाल सरकारबाट जुन सम्मान पाउनुभयो नि, त्यो कति सालमा राजाले नै गर्नुभयो हो?
हजुर हजुर, यो चाहिँ मैले 2049 सालमा राजा वीरेन्द्र सरकारको जन्मोत्सवमा मैले पाएको हो।
अह, हजुर।
यहाँको चाहिँ हाइएस्ट एवार्ड हो रहेछ, प्रसिद्ध प्रबल गोर्खा दक्षिण भाउ दोस्रो मैले पाएको।
उहाँ चाहिँ राजा वीरेन्द्रबाट, उहाँकै हातबाट।
हजुर, रोयल प्यालेसमै दरबारमै पाएको।
ए हजुर, जस्तो प्रत्यक्ष उहाँसँगै भेटघाट पनि।
हजुर, 10 मिनटको मैले दर्शन भेट पनि पाएको सरकारको।
हजुर,
त्यति बेला विभिन्न कुराहरू थिए होला, अहिले जस्तो धेरै मान्छेसित मेरो परिचय थिएन होइन, र केही कुरा राख्न सकिन्थ्यो होला।
हजुर।
जे होस् मेरो बहुत अब त्यो नभुल्ने क्षणहरू सरकारसित 10 मिनट मेरो बातचित भयो। सरकारले खुसी भएर सोझिबक्स्यो, अरू केही छ भन्ने कुरा नै भयो। तर मैले अब त्यस्तो केही आफूले विशेष राखिनँ।
हजुर।
सरकार मलाई राजदरबारको आशीर्वाद मात्रै भयो हुन्छ भन्ने कुरा गरेँ। सरकारबाट हुकुम भयो कि तिम्रो लागि हाम्रो दरबार खुल्ला छ, जति बेला पनि आउन सक्छौ भनिबक्सी। सो मेरो लागि त्यो बहुत ठुलो कुरा थियो।
हजुर। अनि जस्तो अब यहाँले त्यो आफूले जुन खालको एउटा त्यहाँको स्ट्रगल पनि गर्नुभयो, जुन जीवन र मरण होइन, त्यहाँबाट फर्किने या चाहिँ नफर्किने, आफ्नो जीवनलाई नै यहाँले साँच्चीकै भन्दा एउटा आहुति पनि दिनुभयो होइन, एउटा ज्यानको मायै मार्नुभयो, अनि त्यो देशको एउटा नाम पनि राख्न सफल हुनुभयो होइन, देशले एउटा गर्व गर्ने व्यक्तित्व पनि हुनुहुन्छ। जस्तो यही कुरालाई लिँदाखेरि जस्तो जसरी यहाँले सम्मान पाउनुपर्ने हो या चाहिँ यहाँलाई जसरी मिडिया या चाहिँ अहिलेको एउटा सरकार या चाहिँ त्यो विभिन्न हुन्छ नि सङ्घ संस्था सबैबाट जसरी चाहिँ सम्मान पाउनुपर्ने हो या चाहिँ जसरी चिनाउन पर्ने हो, त्यो लाग्छ, त्यो भएको छ जस्तो लाग्छ?
यो त बडा अप्ठ्यारो छ, मैले कसरी भनौँ सरजी।
हजुर।
अब सरकारले सम्मान गरेपछि अरूले गरेनन् भन्ने कुरो मैले भन्न मिल्दैन होला। तर अब धेरै साथीहरू जो बुद्धिजीवीहरूमा डक्टरहरू पिएचडी गरेको साथी, उनीहरूले भन्छ जति हजुरले सम्मान पाउनुपर्ने, जति नेपालमा हजुरले अरू सुविधा पाउने भयो त्यसबाट चाहिँ वञ्चित हुनुहुन्छ भन्ने कुरा गर्छन्।
हजुर।
अब यो त अब राजनीतिक कुरा हो, हेर्नुहोस् न, उनीहरूले चाह्यो भने के पो हुन सक्दैन र होइन।
हजुर, हजुर,
अब भिक्टोरिया क्रस लगाएको मान्छेहरूलाई अहिलेसम्म रानीहरूले सुलुट हान्छन्।
या
अब वीरेन्द्र सरकार नभए भने उहाँबाट मैले यति ठुलो सम्मान पाएको हो। अब हाम्रो समाज, हाम्रो राजनीतिक दल भनौँ, पार्टीले चाह्यो भने त अहिले पनि त एउटा नेपालको म एउटा इतिहास बोकेको मान्छे हो, केही गर्न मिल्छ होला जस्तो लाग्छ।
यस।
अब मैले आफै भन्नु मिल्दैन,
तर त्यस्तो तर त्यस्तो केही पनि छैन।
त्यस्तो अब छैन
हजुर, कहीँबाट पनि त्यस्तो खोजी नीति चाहिँ छैन अहिले।
त्यसै भनौँ, अब मैले राज्यबाट कुनै किसिमको सुविधा नै पाएको छैन, अब सम्मान नै पाएको छैन, अब त्यही भनौँ अहिले।
हजुर। एकदमै हजुर। जस्तो अहिले चाहिँ यो यहाँ फर्किसकेपछि अहिलेको चाहिँ दिनहरू चाहिँ यहाँले कसरी बिताउनु भएको छ?
यस्तो छ सरजी, म दुई चारवटा संस्थामा आबद्ध छु।
हजुर,
रोटरी क्लब तिलोत्तमा रूपन्देहीमा छु, म सम्मानित सदस्य हो त्यसको।
हजुर।
त्यो पनि एउटा स्वार्थभन्दा माथि उठेर सेवा गर्ने संस्था हो। अरू यो समानताको लागि जागरण केन्द्र नेपाल भन्ने छ, त्यसमा पनि म आबद्ध थिएँ।
हजुर।
अरू फेरि यो हिन्दू स्वयं सङ्घ नेपाल भन्ने छ, त्यसमा नै म आबद्ध छु। त्यसैको मार्फत अब जो पनि समाजमा आफूले गर्न सकिन्छ सानोतिनो सहयोग भनौँ, त्यो म गर्छु।
हजुर, जस्तो अहिले नेपालमा जस्तो कुनै त्यस्तो केही मार्गहरू या चाहिँ तपाईँको नामबाट केही त्यस्तो क्रिएट भएको छ?
ए हवस् सरजी, बुटोल नगरपालिकाले आफ्नो 55औँ स्थापना दिवसमा मेरो नाममा त्यहाँ बाटो पनि बनाइदिएछ र उनीहरूले चाहिँ क्यास एवार्ड र सम्मान मलाई र विमल घरती मगर हाम्रो नेपालको फुटबल स्टार हो, हामी दुईजनालाई ठुलो सम्मान गर्यो नगरपालिकाले।
हजुर।
त्यस्तै यता हेटौँडामा पनि त्यो भुवन सिंह मार्ग मेरै नाममा उनीहरूले बाटो राखिदियो।
के मार्ग भन्दै हुनुहुन्थ्यो होइन? भुवन सिंह मार्ग, बुटोल होइन?
हजुर, बुटोल कालिका नगरमा।
हजुर, कालिका नगर, हजुर,
त्यस्तै हेटौँडामा नै कमल डाँडामा चाहिँ साथीहरूले भुवन सिंह पथ भनेर एउटा नामकरण गरे, मैले गएर उद्घाटन गरेर।
नामाकरण गर्नुभएको छ। ए हजुर हजुर। त दुईटा चाहिँ, एउटा हेटौँडामा भुवन सिंह पथ र बुटोलको कालिका नगरमा भुवन सिंह मार्ग भनेर यहाँको नाममा चाहिँ त्यो मार्ग भनेपछि बाटो होला होइन?
हजुर, नगरमा चाहिँ भुवन सिंह मार्ग। हजुर हजुर,
ए बाटो चाहिँ बनेको छ। त्यसको जस्तो त्यसको अलावा चाहिँ अरू केही पनि छैन। ठ्याक्कै हजुरको यो 6 महिनाको पहिलो अन्टार्क्टिका बसाइ 2043 सालमा र 2047 सालमा 14 महिनाको बसाइमा हुन्छ नि एउटा मेमोरियल कि जुन कुरा जुन त्यो क्षण यहाँले त्यो बिर्सिनै नसक्ने या चाहिँ ठ्याक्कै त्यो अन्टार्क्टिका यहाँको चाहिँ त्यो एउटा यात्राको संस्मरण भनौँ न होइन, ठ्याक्कै त्यो भनिदिनुहोस् न त्यति बेला जस्तो कुनै केही घटना होइन केही त्यस्तो छ एकदमै सम्झिने?
यस्तो छ, एकपालि हामीले त्यहाँ जहाँ मैले अघि हजुरलाई भनेको 6जना 4जना वैज्ञानिक मरेको ठाउँमा एउटा हामीले हट बनाउनु थियो, समर हट। त्यो बनाउँदाखेरि चाहिँ अब हेलिकप्टरले सामान त्यहाँ ड्रप गरिदियो। त्यो 4-5 घन्टासम्म चाहिँ धेरै त्यो काम गर्नु पर्यो। काम गर्दाखेरि चाहिँ त्यो खुट्टामा स्वेटिङ हुँदो रहेछ क्या, पसिना आउँदो रहेछ। एकछिनमा त त्यो चिया पानी खाना अलि त्यो काम सिकिदिएपछि त्यो फेरि फ्रोजन हुन्छ क्या अनुहार, त्यो जो पसिना छ त्यो हजुरको फेरि आइस हुन्छ। त्यसले गर्दा बेडमा गएपछि चाहिँ एकदम खुट्टा दुखेर हेर्नुहोस् म त आमा आमा भनेर चिल्लाउनै सुरु गरेको छु क्या।
Oh my God.
त्यहाँबाट एउटा साइन्टिस्ट थियो पहिला, त्यसले अस्ट्रेलियामा यो विन्टरिङ गरेर चाहिँ 6 महिना अँधेरोको, उसले मलाई सोध्यो के भयो भनेपछि मैले खुट्टा एकदम दुखिरहेको छ, मैले त्यो सक्सहरू पनि चेन्ज गरेँ, हुँदै हुँदैन। उसले फेरि बिचरा त्यो आफ्नो हातले तताएर खुट्टाको मसाज गरिदियो मेरो मालिस 10-15 मिनट। त्यसको पछि बल्ल होस आयो क्या। मतलब त्यस्तो त्यस्तो घटनाहरू हुँदो रहेछ त्यहाँ। अब मान्छे अलिकति नै केयरलेस गरियो भने त्यहाँ ज्यानै जान सक्छ।
त्यो चाहिँ एकदमै होइन यादगार।
त्यो एउटा यादगार छ।
अनि त्यसपछि जस्तो नेपालबाट जाँदा यहाँले जस्तो त्यो नेपाली केही पहिचानहरू लिएर जानुभएको थियो कि?
अब त्यस्तो मैले त सरी, अब त्यही सिपमा एकतालि मैले क्रिसमसमा त्यहाँ हामीले गेट टुगेदर थियो, त्यसमा मैले नेपाली टोपी लगाएको थिएँ।
वाउ, अह।
त्यहाँपछि एकजना गोराले स्विडिसले मलाई सोध्यो थियो कि यसो ड्रिङ्क्सहरू लिएर साइडमा बसेको थियो, मलाई सोध्यो you're from Nepal भने म त दङ्ग पनि परेँ।
आहा। आहा।
अब गोराले मलाई किन यसरी सोध्यो भने मैले भने yes, how you know that भनेको त भने कि because you guys wearing like this cap भनेको रे।
वाह।
मैले भने हो म नेपालको भने। मैले एकछिन बात गरेँ, कहाँ घुमेको, काठमाडौँ भन्यो।
आहा।
यसो सोचेँ हो असली मेरो पहिचान त टोपी नै होइन, त्यत्रो भिडमा अरू त मलाई कसरी चिन्ने थियो होला म नेपालको भनेर।
आहा।
सो मैले एन्टार्क्टिकामा पनि यसो पार्टीहरू गेट टुगेदरमा जस्तो रसियनको रेभोल्युसन डे हुन्छ, जर्मनको, त्यसमा मैले टोपी लगाउँथेँ।
टोपी लगाउनुहुन्थ्यो। भनेपछि टोपी लगाएपछि जे होस् विश्वमै नेपाली हो भनेर चाहिँ सबैले चिन्दो रहेछ होइन?
एउटा पहिचान त हो नि नेपाली, चिन्दो रहेछ नि त।
त्यति बेला चाहिँ आफ्नो देश र आफूप्रति निकै त्यो प्राउड फिल पनि भयो होला होइन?
अब त्यहाँ त्यस्तो अब कतिले भन्छ नि तपाईँलाई नेपाली भनेर त्यस्तो कुनै हेप थियो कि भने त्यस्तो केही हुँदैन, किन त्यहाँबाट छनौट प्रक्रियामा आएर गएको हुन्छ मान्छेहरू।
त्यस्तो केही पनि हुँदैन।
अब आफ्नो काम गर्ने त्यहाँ त हेर्नुहोस् होइन, भन्छ नि मान्छे प्यारो हुँदैन काम प्यारो हुन्छ।
हजुर
सो त्यहाँ त हामीले काम गर्न जाने, आफ्नो काम सक्सेसफुली गर्न सक्नु पऱ्यो, त्यही नै हो सबभन्दा ठुलो कुरो।
हजुर, एकदमै। अब पनि हामी एकदमै अन्तिम अन्तिम समयमा आएका छौँ। आज धेरैले सुनेको होइन, पढेको, अनि खै हाजिरी जवाफमा पनि आउँछ, लोकसेवा आयोगको परीक्षामा पनि आउँछ। अनि नेपालको एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ जसले नेपालको शिरलाई अझै उच्च बनाइदिनु भएको छ, भुवनसिङ बिश्वकर्मा, जुन अन्टार्क्टिका महादेशमा नेपाली माटोसहित नेपाली झन्डा र नेपाली टोपीसहित पुग्ने पहिलो व्यक्तित्व हुनुहुन्छ। 2043 साल र 2047 साल दुई पटक उहाँ अन्टार्क्टिका महादेश पुग्नुभयो। आज हामीले धेरै मिठो अनि उहाँको संस्मरणका दुःख खुसी अनि धेरै कुराहरू यहाँहरूलाई सुनायौँ अनि प्रत्यक्ष उहाँलाई पनि हामी तपाईँहरूलाई देखायौँ। अब भने हामी एकदमै अन्तिममा आएको छौँ र हाम्रो यो च्यानल हेर्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरू सबैलाई चाहिँ के भन्न चाहनुहुन्छ?
सरी, यसो छ सरुजी, असम्भव कुनै कुरा नि छैन। म एउटा साधारण गरिब परिवारको मान्छे, मैले स्कुल जाँदा गाउँमा खाली खुट्टा पढेँ होइन, त भारतको यति ठुलो साइन्टिफिक एक्सपिडिसनमा मेरो छनौट भयो।
एकदम।
That means प्रयास गऱ्यो भने कुनै पनि कुरा असम्भव छैन। यसमा हामीले कुनै हिंता बोध नल्याइकन, चाहे हामी जुन परिवेशमा छौँ तर हामीले आफ्नो कोसिस आफ्नो प्रयास जारी राखौँ, अवश्य हामी सफल भइन्छ। म सबै हाम्रो युवा भाइ बहिनीहरूलाई नै यही मेरो सुझाव आग्रह छ, हिम्मत नहार्नुहोस्। आफ्नो क्षेत्रबाट अब सबै मान्छे एन्टार्क्टिकै गएर नाम कमाउनु पर्दैन, विभिन्न क्षेत्रहरू छन्, शैक्षिक क्षेत्र छ, निजामती क्षेत्र छ, एडभेन्चर छ, स्पोर्ट्स छ होइन, विभिन्न क्षेत्रबाट राम्रो नाम कमाउन सकिन्छ। मेरो सबैलाई शुभकामना छ।
हस्, thank you यहाँको यो महत्त्वपूर्ण विचार अनि अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, सम्पूर्ण दर्शकमा मेरो पनि नमस्कार।
हजुर हजुर, यति बेला हामीसँग हुनुहुन्थ्यो अन्टार्क्टिका महादेशमा पाइला टेक्ने नेपाली यस्तो व्यक्ति हुनुहुन्थ्यो भुवनसिङ बिश्वकर्मा। यो कुराकानीसँगै म पनि अब तपाईँहरूसँग बिदा हुने बेला भइसकेको छ। फेरि यस्तै समसामयिक विषयका साथ फेरि तपाईँहरूसँग म जोडिने बाचा साथ अहिले भने तपाईँहरूबाट म ओझेल पर्न चाहन्छु। जाँदा जाँदै यो देशको सम्मानको लागि अनि हामी सबै नेपालीहरूले सुन्नुपर्ने, उहाँलाई चिन्नुपर्ने यस्तो व्यक्तित्वको विचार र यो भिडियोलाई तपाईंहरूले धेरैभन्दा धेरै दर्शकहरू, तपाई नेपाली दाजुभाइ दिदीबहिनीहरू माझ पुर्याउनको लागि तपाईंहरूले हेरिसकेपछि तपाईंहरूको सुझाव सल्लाह सँगसँगै तपाईंहरूले एक सेयर चाहिँ गर्न नबिर्सिनुहोला भन्दै फेरि तपाईंहरूसँग म अर्को यस्तै विषयका साथ आउने बाचा साथ अहिले म पनि बिदा हुन्छु। नमस्ते।